बाबु।
एक्लै नि
दुईजना आएको रे, एकजना साथी लाएर।
दामी बवाल रहेछ। ल अहिले हामी काफलडाँडा आइपुग्यो। काफलडाँडाको यहाँ रेस्टुरेन्ट रहेछ क्या, के रहेछ, देवेन्द्र निवास रे कटेज रहेछ। ए हो त्यहाँ होला। हैट म त निदाएको छु कि। अनि खाना त यस्तै हो कि, प्रायः गाउँ गाउँमा हामीले तिरेकै छैन कि पैसा भन्ने चाहिँ। दुई ठाउँ तिर्यो, त्यहाँदेखि थोरै टिम हुँदाखेरि अरू सब स्पोन्सरहरू स्पोन्सर हो। अनि अब त झन् ठुलो कार्यक्रममा पनि सकेसम्म त्यही गर्ने भनेको। अब हाम्रो एरियामा चाहिँ म सकेसम्म त्यही गर्छु होइन। हेरौँ के के हुन्छ, के के हुन्छ हेरौँ। हो नमस्कार नमस्कार।
सुँगुरको जस्तो रहेछ। ल नमस्कार है सबैलाई।
वाउ
सुँगुरको जस्तो रहेछ
दाइ
नमस्कार।
वाउ
पहिलोपटक तपाईँहरूको ठाउँमा पनि आइयो।
कटेजको यसो हेरौँ। ए यति मात्रै रहेछ। वाउ मुही होला। दिदी नमस्ते है। मुलाहरू त हो नि। ए टपमा जाने चाहिँ रहेछ पऱ्यो। वाउ कहाँ हो प्रोग्राम हुने चाहिँ? प्रोग्राम माथि हो क्या?
यहाँ चिया दिनु त।
वाउ
कसले खानुहुन्छ चिया?
अब खाना खाइन्छ, यसो हिँडिहाल्नुपर्छ।
त्यही छ र।
टपमा हिजोको बेलुकी के अरे उहाँ नि के अरे हिस्तान नि मिठो खाइयो खाना, तर भोक त्यति थिएन। यहाँ नि मिठो भयो। तर हामी खाना खाएर यहाँ माथिसम्म हिँड्दैछौँ,
मलाई अस्ति त्यही बनाएको तल।
अरू गाडीमा आउने रे। शौचालय
छाप लगाई व्यक्तिका युवा नेता कमरेड निल पुनलाई विजय गराउँ जमानाको।
पानी पिउने धारा।
यो 51को निर्वाचनको होला।
स्कुलहरू त स्कुल ग्राउन्डहरू सब राम्रो राम्रो, तर स्टुडेन्ट नै कम के लगभग।
बुद्धि सरलाई भन्नुपर्छ।
दिदी यो कति क्लासको हो यो नानी?
यो 4 कक्षाको बाबु।
एक्लै नि?
फोन गर न बुद्धि सरलाई।
दुईजना आएको रे, एकजना साथी लाएर के।
ए कतिजना छन् सबै यहाँ टोटल?
एक हातमा 30 जना, 30 जना छन्।
8सम्म नि?
बाल शिक्षा चाहिँ छुट्टै छ, बाल शिक्षामा चाहिँ 4 जना।
ए ए स्कुलहरू राम्रो राम्रो, तर स्टुडेन्ट अलिक कम रहेछन् कि नि। स्कुल चाहिँ राम्रो राम्रो रहेछ जतासुकै के। फेरि यहाँ लगभग धेरै क्लासहरूमा अस्ति उहाँ त्यही र्याली खर्क होइन के खर रे त्यतातिर पनि एक्लै के कुनै कक्षामा त नभएको त्यस्तो हुँदो रहेछ यतातिर चाहिँ प्रायः प्रायः उसहरूमा स्कुलहरूमा। धेरै एक्लै पढ्दा कस्तो हुन्छ होला है। त्यो नानीलाई सोध्नुपर्ने के के हो। एउटा दुईवटा स्कुल जान मन लाग्छ होला कि लाग्दैन होला त्यो कुरा भयो त। तर क्लोज हुन्छ होला जे होस् टिचरहरूसँग चाहिँ क्लोज हुने त हुने भए नहुनेहरू। रमाइलो चाहिँ अलिक कम हुने भयो। धेरै सिधै सिधै आएको यतातिरको फेरि यो मन परेको मलाई यो, अनि व्यवस्थापन सबै कुराहरूको व्यवस्था राम्रै हो नि।
त्यो सङ्ख्या मात्र नि त कम रहेछ जनसङ्ख्या। कर्बाकेबा चौतारी रे। त्यो साँच्चै अघि मैले त्यो कर्बाकेलीको त्यो परा भन्थेँ नि, त्यो चाहिँ त्यो मैले देखाएको होइन रहेछ, उता अलिक तलको तलपट्टिको अरे। पछि दाइले भन्नुभएको, अर्को दाइले। रेकर्डै नभएर रहेछ।
हो यो
ल कर्बाकेली ठाउँमा फर्स्ट टाइम।
सुरु हुन लाग्यो साथीहरू कफलडाँडा गाउँमा।
के हो यो चाहिँ?
अबको एक घन्टा साढे घन्टामा राम्चो पुगिन्छ।
गुराँसहरू संरक्षण गरेको फुल। हो यार,
राम्रोसित पूजा गर्नुहोस् है सर।
यो चाहिँ मन पर्यो।
केही नि हुन्न।
हिँड्नु हिँड्नु ल हिँड्नु हिँड्नु पछि पछि।
पज गरेर पढ्नु होला है। वाउ वाउ यार, कसम दामी बवाल रहेछ। ओए जाम।
कति पर्छ होला यही काठलाई? यता पनि छ, डेन्जर मेहनत लाग्छ नि यो त। कति पर्छ होला एउटै काठलाई? यो ढोकालाई कति पर्यो होला अहिले?
यो ढोकालाई 7।
हजुर, 7 लाख एउटालाई मात्र कि जोडीलाई?
हजुर, 7 लाख। जोडीलाई 7 लाख।
त्यो मेहनत यो क्राफ्टिङको यो मलाई पनि सिक्न मन थियो। यो चाहिँ काठमाडौँ फ्री भएको बेलामा टक्कै जाउँ जस्तो भएको थियो।
यो हजुर, यो काठमाडौँ होला। भिडियो के भिडियो हाल्न नि तपाईँहरूलाई समस्या पर्ला जस्तो लाग्यो कि। अब सामाजिक सञ्जालतिर भोलि देख्यो भने त फेरि।
वाउ, तर मन पर्यो, lovely, thank you, thank you. यो संरक्षण गर्नुभएकोमा सम्पूर्ण यो हाम्रो यो के काफलडाँडाको बासिन्दाहरू सम्पूर्णमा thank you, thank you. राम्रो संरक्षण गर्नुभयो रहेछ, thank you. कसम कर्बाकेलीलाई यहीँदेखि सम्झिन चाहन्छु, thank you. ए सम्पूर्ण चन्द्रदाताहरूलाई मनैदेखि thank you. चन्द्रदाताहरू माथि पनि रहेछ त के हो? हस्, एकछिन बसौँ बसौँ भएको छ यार, यो भिडियोहरू बनाइराख। हो र, भिडियो बनाइराखेको छ नि, एकछिन आनन्दले बसेर जाने होला। ल
जामकै।
मिठो रहेछ त होइन।
यो चाहिँ तल्लो पालाबाट उपल्लो पालामा जाने लिस्नो भनिन्छ।
ल हामी म्युजियममा छौँ है।
यो खास के हो सर? यो
यो पानी घट्टा।
पानी हो त?
हजुर, यो पोल।
यो पानी
पोल यो उखु बेल्ने।
अनि त्यहाँ अनि भार
त्यो चाहिँ दामी लाग्यो मलाई।
सानो
मडुस मुडुस भनेर चाहिँ मुडुस, हामीले मडुस भनिन्छ।
पोल यसले उखु पेल्ने है, हेर्नुहोस् उखु पेल्नको लागि यसो
क्यामेरा पनि छ।
विभिन्न डिजाइनका हेरेका छौँ हामीले।
पहिला पहिला यस्तै हुन्थ्यो।
यो कुराहरू
यहाँभित्र बस्न पाइन्छ?
त्यो पहिला पहिला यस्तै त नि।
चोली चाल्नु,
यसको नाम कोरेलो 11 ग कोरेलो रहेछ यो कोरेलो, ए कोरेसो
कोल रे, कोल, what is कोल? यो चाहिँ मैले युनिक देखेँ। यो के हो? यो
लाई गोलो बनाउनुको लागि होला।
ढेक्की नै, ढिक्की जस्तै हो त यो।
यो कोल हो, यो कोल।
कोल भनेको चाहिँ
यो कोल भनेको यो उखु पेल्ने, उखुको रस निकाल्ने, जुस निकाल्ने।
के गर्ने रे? ए
यसमा उखु हाल्ने, अनि यो घुमाउने के, अनि यसमा भाँडो थाप्ने, अनि रस निस्काउने।
हजुर, ए ए ए त्यो मान्छेले यसरी घुमाउने?
हजुर, यो त सानो, यो मान्छेले घुमाउने हो। यो ठुलो त गोरु दुईवटा गोरु नारेर गोरुले तान्छ नि।
ए हो र,
हजुर,
मैले त देखेको थिइनँ कि। Thank you दाइ।
हजुर पाइन्छ।
सर माथि जान पाइन्छ?
ए यहाँ लाइट छैन अहिले। हजुर,
सर माथि जान पाइन्छ?
माथि पाउँछ होइन जम्मा, यहाँ हेर्नु अनि माथि जानु। यहाँ लाइट कता बिग्रेको छ, कता
हामी चाहिँ अब यहाँ हेरिसकेपछि हामी चाहिँ अब
टोसारे के हो यो? कोरेसो, ओहो यो धेरैमा देखेँ यार मैले, पहिला देखेको थिएँ।
सर ल माथि जाउँ है त सर, माथि जाउँ।
हुन्छ। माथि त हेर्ने मात्रै हो कि माथि फोटो दिँदैन?
हजुर
माथि फोटो दिँदैन क्या, हेर्ने मात्रै हो,
यसो लाइभ गर्न पाइन्न?
पाइँदैन।
ल साथीहरू, हामी चाहिँ अब उपल्लो म्युजियममा जाँदैछौँ।
के हो साँझो भनेको?
त्यहाँ चाहिँ फोटोसोटो खिच्न पाइँदैन, लाइभ गर्न पनि पाइँदैन है। तपाईँहरूलाई फेरि हामी कार्यक्रममा
ए त्यो उसको लागि
बाहिरबाट।
देखिन्छौँ। एकछिनको लागि म लाइभबाट बिदा हुन्छु।
हजुर, माथि चाहिँ दिँदैन।
मान्छे बोक्ने।
माथि चाहिँ पुरानो पुरानो सामानहरू छ त्यो भएर दिँदैन।
ओइ 2 मिनट भइसकेछ यार, भित्र जान मिल्छ रे?
हुन्छ रे।
लाइट नरहेछ कि?
लाइट छैन त त्यहाँ, लाइट कता बिग्रेर कता फालेको छ।
ए लाउरेको सङ्घर्ष भने कर्बाकेलीको बाबाको कथा।
अन्दर जान पाइन्छ?
त्यो लाइब्रेरी ए उयोहरूमा किन्न पाइन्छ होला कि पुस्तकालयमा? ए पुस्तकालय भन्न आयो, के भन्छ अरे स्टेसनरीमा। अनि माथि पनि छ म्युजियम, त्यो चाहिँ धेरै राम्रो रहेछ, तर त्यही भिडियोहरू बनाउन नमिल्ने भएर बनाएको छैन। त्यही भन्दै आजलाई कर्बाकेली बाबाको थानबाट बिदाई माग्न चाहन्छु। धन्यवाद। समय मिल्यो भने फेरि आउनुपर्छ यो ठाउँमा।